Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई जियोमेट्रीको ट्रायङ्गल्स भन्ने च्याप्टर पढाइरहेको छु है, जसमा हामीले योभन्दा अगाडि चाहिँ प्रपर्टी अफ ट्रायङ्गलको केही एक्सर्साइज सल्भ गरिरहेको थियौँ। क्वेसन नम्बर 1 र 2 चाहिँ सकिसकेको छ, क्वेसन नम्बर 3 सल्भ गर्दैछौँ है अहिले। In the following figures. ल हेर्नुहोस् त फिगरमा के के भनेको छ। एउटा ट्रायङ्गल दिएको छ, यो बी, यो सी, यो 65 डिग्री, यो ए डिग्री, यो 45 डिग्री। ल पहिला सुरुमा हामीले यति ट्रायङ्गललाई मात्रै हेरियो भने यसलाई ए बी यो भनियो भने हामीले के भन्न सकियो त? यस्तो भयो भने फ्रम ट्रायङ्गल एबिसी, एबिसीमा हेर्नु पर्दाखेरि A plus 65 degree plus 45 degree equals to 180 degree. यो चाहिँ किन हो त? Sum of angles of triangle यो भयो है। अर ए भनेको कति भयो? 180 degree minus 65 plus 45 भनेको 110 डिग्री भनेको 70 डिग्री आयो है। ए को भ्यालु आयो। ल अब हामी जाउँ बी र सी को लागि है। बी र सी को लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँ दुईटा चाहिँ प्यारलल दिएको छ है हामीलाई। मैले प्यारलल चाहिँ बनाइन छु क्या। यो र यो प्यारलल छ। प्यारलल भइसके पछाडि के देखियो त? यो एङ्गल र यो एङ्गल करेस्पोन्डिङ एङ्गल देखियो। त्यही भएर के भन्न सकियो त? Angle ACB is equals to angle CED। यो चाहिँ किन? Corresponding angles are equal. Equal or angle ACB भनेको कति छ? ए भनेको 70 degree, 70 degree is equals to angle CED or CED भनेको angle C is equals to 70 degree है। ल यसरी हामीले यसको भ्यालु पनि पत्ता लगाइयो। अब जाउँ हामी अर्को angle BDE is equals to angle ABC। यो चाहिँ किन हो? किनकि करेस्पोन्डिङ एङ्गल्सहरू इक्वल हुन्छ। यो भयो है। ल अब यो भनेको कति आयो? B is equals to 65 degree है। ल सकियो। अब हामी जाउँ यसको नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी। ल यो भयो, यो र यो है। वाई, एक्स र जेड। क्यू र आर अनि यो पी। अब हामीले यहाँ के भन्न सकियो त? हियर यो एङ्गल र यो एङ्गल करेस्पोन्डिङ छ भनेपछि angle PXY is equals to angle XQR।
किनकि करेस्पोन्डिङ एङ्गलहरू इक्वल हुन्छ। यसको लागि रिजन माथि लेखेँ है, करेस्पोन्डिङ एङ्गल्स are equal लेख्नु होला है। X equals to 58 degree सकियो है। ल अर्को चाहिँ एङ्गल PYX भनेको केसँग इक्वल हुन्छ? YRQ सँग। यो चाहिँ किन त? किनकि करेस्पोन्डिङ एङ्गलहरू इक्वल हुन्छ, यो भन्न सक्नुहुन्छ है त भाइहरूले। ल y equals to 52 degree आयो। Then x plus y plus z equals to 180 degree, किनकि sum of angles of triangle भनेको 180 डिग्री हुन्छ। अर x र y को भ्यालु चाहिँ कति छ? अर z भनेको आयो 180 degree minus 110 degree equals to 70 degree. ल यो पनि सकियो है। अब क्वेसन नम्बर सी सल्भ गरौँ। क्वेसन नम्बर सीमा चाहिँ हामीलाई के दिएको छ? यो दुइटालाई प्यारलल दिएको छ अनि यो यहाँ र यो यहाँ 60 होइन 85 डिग्री दिएको छ। यो एक्स, यो वाई होइन, यो जेड हो, यो वाई। ल हेर्नुहोस् है, अब यहाँ के भइरहेको छ? यो एङ्गल र यो एङ्गल भर्टिकल्ली अपोजिट छ। एक्सको भ्यालु पत्ता लाग्यो। त्यस पछाडि र त्यसको चाहिँ एन्सर लेखिहालौँ है। Here x is equals to 85 degree, BCDA, यो चाहिँ किन भर्टिकल्ली अपोजिट एङ्गल्सहरू इक्वल हुन्छ। अनि अर्को चाहिँ x plus z equals to 180 degree, sum of angles of straight line, or z equals to 180 degree minus 85 degree भनेको 95 डिग्री भयो। अनि त्यस पछाडि हामीले अर्को के भन्न सक्छौँ? अर्को चाहिँ हामीले यहाँनिर x plus y plus 40 degree equals to 180 degree भनेर भन्न सक्छौँ, किनभने एङ्गल्स अफ ट्राइएङ्गल यो चाहिँ किन के अरे हामीले यो चाहिँ फ्रम कुन चाहिँ ट्रायङ्गलबाट लिएको हो? एओबीबाट है। अर एक्सको भ्यालु कति छ? 85, 55 डिग्री है। ल यो पनि सकियो। अब हामी अर्को क्वेसन सल्भ गरौँ, क्वेसन नम्बर डी को। यो एउटा चाहिँ प्यारलल छ एकअर्कासँग। ल यो र यो चाहिँ इक्वल छ है, के अरे इक्वल रे इन्टरसेक्टेड। यो एक्स भन्छ, यो चाहिँ वाइ भन्छ, यो चाहिँ 2x भन्छ है। अब यो भइसके पछाडि हामीले के भन्न सकिन्छ त भन्दाखेरि अर्को यहाँ केही दिएको छ र छैन है। यहाँ हामीले P R S Q र ओ दिएको छ। यो एङ्गल र यो एङ्गल के छन्? अल्टरनेट एङ्गलहरू छ भने पछाडि के भन्न सकियो त? Here angle PQS is equals to, sorry, PQR, यो चाहिँ अल्टरनेट एङ्गल्सहरू इक्वल भएर Angles are equal. ल, यो भइसके पछाडि के भन्न सकियो त? यो भइसके पछाडि हामीले यो अब यो वाला एङ्गल पनि निकालौँ है। POQ plus POR is equals to 180 degree. किन? Sum of angles of straight line. Or POQ पछाडि POR भनेको 87 छ है। Angle POQ is equals to 180 degree minus 87 degree भनेको कति आयो? 93 डिग्री। अब x degree plus y degree plus 93 degree भनेको 180 डिग्री हुनु पर्यो। यो चाहिँ कहाँबाट? फ्रम ट्राइएङ्गल POQबाट। Sum of angles of triangle यो भयो। अर हामीले यहाँबाट के देख्न सकियो त? POQ x degree plus उहाँ माथिबाट हामीले के भनेको थियौँ? यहाँबाट PQR 2x plus 93 degree equals to 180 degree. Or हामीले यहाँ के भन्न सक्छौँ? X 3x is equals to 180 degree minus 93 degree. यो भनेको कति आयो? 180 र 93 भने पछाडि 87 आएको हो। Or x equals to 87 divided by 3 भनेको 21, 22, 23 हुन्छ है एन्सर। 87 हो, 87 23 हुन्छ है, 23, 21, 22, 23 होइन, 27 भनेपछि 29 हुन्छ। 29 एक्सको भ्यालु आयो 29, 2x आयो 29 टाइम्स 2 भनेको 58 है। ल, यो पनि सकियो। अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन छ क्वेसन नम्बर ई को। ल, क्वेसन नम्बर ईमा हेर्नुहोस् त। क्वेसन नम्बर ईमा चाहिँ के छ भन्दाखेरि यो भयो, यो y, यो 65 डिग्री, यो z अनि यो x र यो 60 डिग्री। अब हामीले के भन्न सकियो त यहाँनिर? हियर यो र यो करेस्पोन्डिङ छ भने पछाडि A B C D E angle ABC is equals to angle ECD। अब यो चाहिँ किन हो? किनकि करेस्पोन्डिङ एङ्गलहरू इक्वल हुन्छ। इक्वल है। अनि त्यस पछाडि अर्को हामीसँग यहाँ के छ भन्दाखेरि अर्को भनेको यसको भ्यालु आयो है। अब हामीले y को भ्यालु निकालौँ। And y degree plus 65 degree plus 60 degree equals to 180 degree. यो तिनटाबाट, यो तिनटा एङ्गलबाट यो चाहिँ किन हो? किनकि y equals to 180 degree minus 125 degree, यो भनेको 55 डिग्री। Y को भ्यालु आयो। ल, अब यसलाई छोडिदिउँ एकछिनको लागि। हामीले अब के भन्न सकियो त? यहाँ हेर्नुहोस् है, यो दुईटा एङ्गलहरू इन्टेरियर अपोजिट एङ्गल र यो एक्सटेरियर एङ्गल। यसो भए चाहिँ हामीले के भन्न पाइयो त? एङ्गल कुन कुन एङ्गल पो हो यो? Angle ABC plus angle BAC is equals to angle ACD। किन? किनकि exterior and interior opposite angles। यो भइसके पछाडि के भन्न पाइयो त? अर एङ्गल एबिसी भनेको 60 डिग्री प्लस बिएसी भनेको x degree is equals to यो भनेको चाहिँ 65 डिग्री प्लस जेडको भ्यालु कति छ? 60 डिग्री। हेर्नुहोस् न, यो भनेको के यो एङ्गल र यो एङ्गल यो एङ्गलसँग इक्वल हो, जबकि त्यो भनेको यो र यो दुइटाको सम हो, त्यही भएर। ओके, अर यहाँ पनि 60 डिग्री आयो, यहाँ पनि 60 डिग्री आयो, यो र यो गयो, x equals to 65 degree। यसलाई गर्ने अर्को तरिका के पनि छ भन्दा यो र यो हामीलाई प्यारलल दिएको थियो, यो एउटा प्यारलल दिएको थियो भन्ने थाहा हुने बित्तिकै तपाईँहरूले गरिहाल्नुहुन्छ नि। मैले त्यो एक्सटेरियरको अल्छी नगरेको भएर त्यो देखाइदिएको है। यो र यो डाइरेक्ट अल्टरनेट भन्न पनि पाइन्थ्यो है। ल, यो भयो। अनि त्यस पछाडि हामीले एक्सको निकाल्यौँ, वाइको निकाल्यौँ, जेडको निकाल्यौँ, सक्यो है। अब अर्को छ यहाँनिर यो भनेको 65 डिग्री जेड वाई र यो एक्स है। अब यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि सुरुमा त्यही अल्टरनेटकै कुरा हो, एक्स र यो चाहिँ अल्टरनेट एङ्गल छ है, यो एङ्गल है। अनि अर्को कुरा चाहिँ यहाँनिर के हुन्छ भन्दा यो दुइटा हामीलाई के दिएको छ, आइसोसेलेस भनेपछि यो र यो इक्वल हुन्छ, एक गर्न सकिहालिन्छ। ल, पहिला यसको पोइन्टहरू भनौँ, पी क्यू आर एस है। Here angle QPR is equals to PRS। यो चाहिँ किन? अल्टरनेट एङ्गल्स आर इक्वल, त्यही भएर है यो भयो। अनि अल्टरनेट एङ्गलहरू इक्वल हुने कुरा भइसके पछाडि हामीले अर्को के भन्न सकियो, y is equals to z भन्न सकियो। किन? किनकि base angles of an isosceles triangle। यो भइसके पछाडि के भन्न सकियो त, फ्रम ट्राइएङ्गल PQR, PQR बाट हेर्नु पर्दाखेरि x plus y plus z भनेको 180 आउँछ। यो चाहिँ किन हो? Sum of angles of triangle। X को भ्यालु 65 डिग्री प्लस y र z त इक्वल छ भने पछाडि 2y राखौँ न, अर 65 त्यहाँ छ है भने पछाडि 65 लाई यतातिर तानियो भने कति हुन्छ? 65 लाई उता लगियो भने 2y is equals to 180 degree minus 65 degree हुन्छ। यो भनेको y equals to 115 degree by 2 हुन्छ। यो भनेको 115 भनेको छ है, 55 56 57.5। ल, यो चाहिँ हाम्रो एन्सर भयो है। यो क्वेसन पनि सकियो। अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर x, y को भ्यालु निस्क्यो, x को भ्यालु निस्क्यो, z equals to त यो नै हो, निकालिहाल्नुहुन्छ। ल, अब अर्को क्वेसन छ, क्वेसन नम्बर जीमा जीमा पुगेको हो बल्ल। अब यो जीमा चाहिँ हामीलाई के दिएको छ? यो एउटा दिएको छ अनि योसँग प्यारलल लाइन दिएको छ एउटा हामीलाई, अनि यसलाई योसँग यसरी जोडिएको छ है। अनि यहाँनिर के के दिएको छ? यसलाई जेड, वाई र एक्स है, 42 डिग्री र 72 डिग्री, अनि यो र यो प्यारलल भएको छ। यसमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि KOLBA भनेको छ। अब x equals to 72 degree, alternate एङ्गल्सहरू equal हुन्छ। यो एङ्गल र यो एङ्गल भन्न खोजेको हो। त्यसै गरी यो र यो पनि इक्वल हुन्छ। यो चाहिँ किन? किनकि अल्टरनेट एङ्गलहरू इक्वल हुन्छ। इक्वल है। अब हामीले के भन्न सकियो? X plus y plus z equals to 180 degree, sum of angles in straight line, straight line है। यो भइसके पछाडि हामीले के भन्न सकियो त? एक्स र जेड को भ्यालु थाहा छ, y equals to 180 degree minus x भनेको 72 degree minus 42 degree, यो भनेको 180 डिग्री माइनस 42 र 72 भने पछाडि कति आयो? 72 र 42 नै हो नि, 411, 114 है। यो भनेको कति आयो? 66 डिग्री आयो र यो नै हाम्रो एन्सर हो है। ल, यो भइसकेपछि आज हामीले यति नै गर्छौँ। योभन्दा बाँकी रहेका क्वेसनहरू नेक्स्ट सिरिजमा गरौँला। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ अब घरमा बसेर मजाले प्र्याक्टिस गर्नुहोस्, प्रब्लमहरू सल्भ गर्नुहोस्। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849595895मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है। ल, यति नै गर्छौँ। धन्यवाद।